हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन विङ्स र यो चिकनको पाङ्रा बनाउन गइरहेको छु। मैले चाहिँ सुरुमा यो बोइल गर्छु किनकि सामानहरू चाहिँ जुटाएको छैन, साइड साइडमा छ। अनि भिडियो चाहिँ इन्टर गरिहालौँ न भनेर। अनि यसलाई चाहिँ म्यारिनेट गर्न बाँकी नै छ। यसलाई चाहिँ बोइल गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले पानी बसालिसकेको छु। हेरौँ आजको मेरो यो कुकिङ भिडियो चाहिँ के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला। ल साथीहरू, म चाहिँ सुरुमा यो बोइल गर्नुको लागि चाहिँ यति मात्रै राखेको छु। अब पकाउनको लागि अरू सामानहरू चाहिँ जुटाउनु नै बाँकी छ, त्यही भएर चाहिँ यहाँ ढिलो हुन्छ नि त। यो सुरुमा चाहिँ यो बोइल गरिहालौँ, पानी चाहिँ रेडी भइसक्यो। अनि यसलाई चाहिँ राखिहालौँ है। अहो,
हाल्नुपर्छ नि।
अनि यो चाहिँ म्यारिनेट गर्न बाँकी छ। यो चाहिँ मजाले बोइल गर्नुपर्छ। मैले अघि नै सफा गरिसकेँ। ल साथीहरू, आजको मेरो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हेरौँ के कस्तो हुन्छ। I think मिठो नै हुन्छ होला कुकिङ। मेरो रेसिपीहरू पनि हेर्नु होला। ल साथीहरू, अहिलेलाई चाहिँ म एकछिन स्टप राखेँ है त। पाङ्रा चाहिँ बोइल हुँदैछ, एकदम मजाले पकाउनुपर्छ। बोइल गरिसकेँ। अब यो सब फेरि सफा गर्छु। यो निलो निलो छ, यो सफा गरेर कटिङ गरेको हजुरहरूलाई देखाउँछु है त। ल साथीहरू, मैले चाहिँ चिकन विङ्स म्यारिनेट गर्नुको लागि चाहिँ यहाँ मासु भइहाल्यो। यसमा चाहिँ अदुवा र गार्लिक है, गार्लिकको पेस्ट राखेँ। अनि यो मसलाहरू छ यसमा। खुर्सानी थोरै राखेको छु, बेसार पनि थोरै, यो ब्ल्याक पेपर छ, मरिचको धुलो, नुन छ, जिरा र धनियाँको पाउडर भयो। थोरै राखेको छु, फ्राईमा चाहिँ धेरै नराख्ने, फेरि अर्को बनाउनु पर्छ नि त यसलाई। फ्राई मात्रै नगरिकन मैले के के राखेर बनाउँछु। तेल पनि राखेँ, कागतीलाई पनि। ल, म्यारिनेट गरेर आधी घन्टा जति राख्छु। मसँग चाहिँ धेरै टाइम छैन, नत्र धेरै बेर राखेको, 2-3 घन्टा राखेको चाहिँ एकदम टेस्ट आउँछ के, भित्रैदेखि जान्छ नि त यो। अब चाहिँ छोपेर राख्नुपर्छ साथीहरू। ल, आधी घन्टाको लागि चाहिँ मैले छोपेर साइडमा राखेँ। चिकन पाङ्रा चाहिँ मैले काट्न गइरहेको छु है त। जस्तै सेपमा काटे नि हुन्छ, त्यो त आफू आफूमा भर पर्छ नि त बनाउने मान्छेकोमा। ल, काटिसकेँ। अब पाङ्रालाई पनि। यो चाहिँ लसुनको पात भयो। कस्तो प्याजले आँसु निकाल्यो साथीहरू। ल, म चाहिँ अब टमाटर पनि थोरै काटेँ। यो चाहिँ मिक्सरमा ब्लेन्ड गरेर थोरै सस बनाउँछु। केचप छैन अझ मसँग। फ्रेस टमाटर नै काटेर केचप बनाउँछु है त। ल साथीहरू, मैले चाहिँ यहाँ फ्रेस टमाटरको केचप बनाउन गइरहेको छु। सुरुमा त मैले प्यानमा मिक्स गरेको, ब्लेन्ड गरेको के अरे टमाटर चाहिँ राखिदिएँ है त। यसमा चाहिँ मैले चिनी पनि 1 चम्चा राखेँ, धेरै चाहिँ नराखौँ।
साथीहरू, मेरो केचप चाहिँ पाक्यो। अब यसलाई चाहिँ सेलाउनु पर्छ, सेलाउनु गर्नुपर्छ। सेलाएर फेरि मिक्सरमा एकचोटि ब्लेन्ड गर्छु। ल, मेरो चिकन विङ्स चाहिँ 1 घन्टा नै भयो होला, मैले आधी घन्टा भनेको थिएँ। यताउता सबै कटिङ सटिङ के के गर्दा चाहिँ 1 घन्टा बेसी नै भयो। अब यो चाहिँ लगभग अलिअलि म्यारिनेट त भयो, अब धेरै टाइम छैन मसँग, त्यही भएर पकाउनलाई हतार भयो। अब यसलाई चाहिँ फ्राई गर्न गइरहेको छु। अनि यसलाई चाहिँ दामी बनाउँछ है, यसलाई फ्राई गर्छु पहिला, त्यहाँदेखि चाहिँ कसरी पकाउँछ हेर्नु होला है त। अनि यहाँ कटिङ गरेको पाङ्रा भयो, यो सबै सब्जीहरू काटेर चाहिँ रेडी बनाएको छु साथीहरू। ल, अब चाहिँ यहाँ तेल राख्छु है त फ्राईको लागि, चिकन विङ्स फ्राईको लागि है साथीहरू। ल, अब चाहिँ मेरो चिकन फ्राई चाहिँ पाकिसक्यो। अब यसलाई फेरि hot spicy lemon garlic chicken wings यसलाई बनाउँछु है त। ल, यति चाहिँ भयो, यसलाई चाहिँ अब त्यही बनाउँछु है त। ल हजुरहरू, मैले चाहिँ hot lemon garlic chicken wings बनाउनको लागि सामानहरू रेडी बनाइसकेको छु। यो चाहिँ अघि नै फ्राई देखाइसकेको छु हजुरहरूलाई फ्राई। अनि यहाँ चप गरेको थोरै जिन्जर गार्लिक छ, यहाँ मसलाहरू छ। यसमा चाहिँ जिरा धनियाँको धुलो, खुर्सानी भयो, टिमुरको धुलो, अनि यहाँ मरिचको धुलो छ यति राखेँ। अनि लेमन छ यहाँ, लेमन, चप गरेको गार्लिक, चप गरेको जिन्जर, यो जिन्जर छ चप गरेको। यो चाहिँ यो जिन्जर र गार्लिकलाई चाहिँ मैले पेस्ट गरेको। यो थोरै सोया सस छ, केचप भइहाल्यो। ल हजुरहरू, म चाहिँ बनाउन गइरहेको छु है त। हजुरहरू, मैले चाहिँ तेल बसालिसकेँ। अब चाहिँ सुरुमा चाहिँ यो चप गरेको अलि मसिनो पार्नु पर्ने, अलिकति खोस्रो भएछ, एकछिनले चलाऊँ है। ल, चप गरेको गार्लिक राखेँ, यो केचप राखेँ, सबै राखिदिएँ। पेस्ट गरेको गार्लिक र जिन्जर पनि राखिदिएँ है त, धेरै चाहिँ नराखौँ। यहाँ मसला राखेँ, लेमन, केचप त फिक्का देखिरहेछ, तर घरमा बनाएकै राम्रो नि। सोया सस पनि राखिदिउँ है। सोया सस अलिक कम छ, तर ठिकै देख्दो रहेछ। ल, अब भने मैले चिकन विङ्स राखिदिएँ। अलिकति हट नै हुन्छ यो, अघि नै म्यारिनेट गर्दाखेरि नै मसलाहरू राखेको छ, त्यही भएर आजको यो चिकन विङ्स चाहिँ एकदम हट नै हुन्छ, नामै त हट है। अनि यसमा चाहिँ मैले थोरै भुटेको तिललाई पनि राखिदिएँ। अब माथि सर्भ गर्ने बेलामा राखे नि हुने रहेछ, मैले चाहिँ राखिहालेँ, सर्भ गर्ने बेलामा राख्दा नि हुन्छ। यही मजाले पाक्यो। अब साथीहरू, फ्राई गरिहालौँ है चिकन पाङ्रालाई। मजाले फ्राई गर्नुपर्छ यसलाई। पाक्दैछ चिकनको पाङ्रा। यसलाई चाहिँ तेलबाट निकाल्नु पर्यो। हेर्नुहोस् न, कस्तो दामी। अब बनाउन बाँकी नै छ साथीहरू। यही भाँडामा नपखालिकन बनाउन लागेको छु है। लुकिङ लाइक अ वाउ, हेर्नु न यस्तो दामी, वाउ।
मजाको देखेको है। ल साथीहरू, मैले चाहिँ अब यसमा चाहिँ थोरै चप गरेको गार्लिक पनि राखेँ, प्याज पनि राखेँ। प्याज चाहिँ अलिक धेरै राख्छु। यो खुर्सानी येल्लो कलरको, ओरेन्ज कलरको होला, यसलाई ओरेन्ज भन्छ होला। यो खुर्सानी पनि राखिदिएँ। चप गरेको जिन्जर, चप गरेको यो हरियो लसुन है, हरियो लसुन पनि राखिदिएँ। लसुनको पात, थोरै बेसार पनि राख्न गइरहेको छु। बेसार, जिरा धनियाँको धुलो, नुन पनि राखिदिएँ। अब चाहिँ पाङ्रा राखिदिएँ है त। पाङ्रा चाहिँ एकदमै मजाले पाकेको छ, किनकि यसले डिस्टर्ब गरेको, किनकि अघि सुरुमा पनि मजाले बोइल गरेँ, अनि फेरि अहिले मजाले फ्राई गर्दा त यो त एकदमै पाकेछ। ल हजुरहरू, मेरो चिकन पाङ्रा चाहिँ पाकिसक्यो। ल साथीहरू, मैले चाहिँ दुईवटा प्लेटमा सर्भ गर्न गइरहेको छु, चिकन विङ्स र चिकन पाङ्रा। कस्तो माखो भन्केको। ल सुरुमा चाहिँ मैले चिकन विङ्स नै राख्न गएँ। आफै कस्तो भयो, चाखो हिजो चम्चा पनि। ल थोरै माथिबाट धनियाँ राखिदिएँ है त। यस्तो दामी देखिरहेको छ, लुक्स लाइक वाउ। अनि चिकन पाङ्रा पनि सर्भ गर्न गइरहेको छु। हेर्नुहोस् त, अलिकति यसमा चाहिँ मैले प्याज अलि धेरै नै राखेको छु, प्याज कम कम राख्दा पनि हुन्छ। यसमा पनि थोरै धनियाँ राखिदिन्छु। अघि नै हरियो लसुनको पात राखिदिएछु नि त, थोरै थोरै र दुई स्लाइस काँक्रो पनि राखिदिएँ। कागती पनि राखिदिएँ। कागती चाहिँ अलि सानो सानो छ, छतमै फलेको यो। ल हेर्नुहोस् त साथीहरू, एकदमै वाउ देखिरहेछ। म खाएर पनि हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त, वाउ देखिरहेछ। मेरो रेसिपीहरू हजुरहरूले हेरिसक्नुभयो होला है त। म खाएर पनि देखाउँछु है त। चिकन पाङ्रा ट्राई गर्छु कस्तो रहेछ। ल खाएँ है। वाउ, एकदम एक्सिलेन्ट, एकदम मिठो छ। वाउ। मैले चाहिँ पहिलोचोटि बनाएको है चिकन फ्राई, के अरे चिकन पाङ्रा चाहिँ यसरी। अब विङ्स पनि ट्राई गरौँ, मजाले पाकेको छ। ल ट्राई गरौँ है त। एकदमै मिठो छ। मैले चाहिँ एकदमै हट भयो होला, सबै मसलाहरू चाहिँ धेरै भयो होला, बढी भयो होला भनिराखेको। एकदम मिठो साथीहरू। अनि मैले फोहोर देख। ल साथीहरू, एकदमै मिठो भयो त। ल साथीहरू, मैले चाहिँ खाएर पनि हजुरहरूलाई देखाइसकेँ, एकदमै टेस्टी छ है। मैले मेरो भिडियोको लागि मात्रै मिठो छ भनेको होइन, एकदमै मिठो छ। ल साथीहरू, आजको मेरो यो कुकिङ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। Bye bye, see you.